श्रीमद्भागवत महापुराणको यस स्वाध्याय सत्रमा आज दोस्रो स्कन्धको हामीले नयाँ अध्यायलाई प्रारम्भ गर्दैछौँ। आठौं अध्याय आज हाम्रो प्रारम्भ हुन्छ। यसमा विशेष रूपले परीक्षित महाराजले गरेका प्रश्नहरूको वर्णन छ। यी प्रश्नहरू कस्ता छन् त, यसलाई ध्यान दिनुहुनेछ। आउनुहोस् हामी प्रारम्भ गरौँ। ॐ नमो भगवते वासुदेवाय। अथाष्टमोऽध्यायः। राजोवाच। ब्रह्मणा चोदितो ब्रह्मन् गुणाख्यानेऽगुणस्य च। यस्मै यस्मै यथा प्राह नारदो देवदर्शनः। विचार गर्नुहोस् कि आठवां अध्यायमा जीव र ईश्वरको सम्बन्धलाई लिएर राजा परीक्षितले ज्ञान प्राप्त गर्ने उद्देश्यले अनेक प्रकारका प्रश्नहरू सोध्नु भएको छ। ब्रह्माजीले यहाँ नारदजीसँग जो भन्नुभएको थियो कि हे नारद, तिमी विपुली कुरु, यो मैले तिमीलाई जो बताए यसको वर्णन तिमी विशेष रूपमा गर भनेर विपुलीकरणका बारेमा जो बताइएको थियो त्यसै सम्बन्धमा यहाँ प्रश्नहरू सोधिन्छन्। त्यही प्रश्नको उत्तर शुकदेव मुनिले दिनुहुन्छ। जो विशेष रूपले ब्रह्माजीले नारदजीसँग जो भागवतका बारेमा भन्नुभयो त्यसैका विषयलाई लिएर राजा परीक्षितले अनेक प्रश्न गर्नुभयो। यही हो सार भनेको, यो हो। ब्रह्मणा चोदितो ब्रह्मन्, ब्रह्मन् हे ब्रह्मन्, हे ब्रह्मस्वरूप, हे सर्वश्रेष्ठ, हे ज्ञानी, हे गुरु, ब्रह्मणा चोदितो, ब्रह्मणा ब्रह्माजी का द्वारा, चोदितः च उदितः। अनि यो जो चोदित शब्द छ यो प्रेरणाको अर्थमा हो। चुद प्रेरणे धातुबाट यो बनेको हुन्छ। चोदितः प्रेरितः, ब्रह्माजीका द्वारा भगवानको परब्रह्मको गुणहरूको वर्णन गर्न प्रेरित भएका, गुणाख्याने गुणहरूको वर्णन गर्न, गुणहरूको आख्यान गर्न, कसको? अगुणस्य च, अगुणस्य निर्गुण परब्रह्म परमात्माको, निर्गुण परब्रह्म परमात्माको गुणहरूको लीलाहरूको आख्यानको वर्णन गर्न ब्रह्माजीका द्वारा प्रेरित भएका यी नारदजी यस्मै यस्मै जस जसलाई, यस्मै यस्मै जुन जुन महानुभावहरूलाई प्राह भन्नुभयो या बताउनु भयो त्यो कुरा कसले प्राह? नारदः देवदर्शनः, नारदजीले जो जो लीला जो जो कुरा जस जसलाई भन्नुभयो, नारदजी कस्ता? देवदर्शनः। देवदर्शनका दुई अर्थ लिनुहोस्। सर्वत्र देवरूप दर्शन गर्ने, भगवत रूप दर्शन गर्ने यस्ता नारदजी, या देवदर्शन देवताका समान नै दृष्टिगोचर हुनेवाला यस प्रकारका नारदजी। नारदजी स्वयं त देव ऋषि हुनुहुन्थ्यो, त्यसैले नारदजी देवताका समान नै देखिनुहुन्छ। अब यहाँनिर नारदजीलाई देवदर्शन भन्नाको यही दुई अर्थ हजुरले लिनुहोला। एउटा देवताका समान देखिनेवाला, अर्को सर्वत्र देवको भगवानको दर्शन गर्नेवाला यस प्रकारका नारदजीले कस कसलाई यो कुरा अगाडि गएर भन्नुभयो भनेर यो प्रश्न हो है त। कि निर्गुण परमात्माको गुण वर्णन गर्न ब्रह्माजीका द्वारा प्रेरित गरिएका यस्ता देवदर्शन नारदजीले जस जसलाई यो कुरा भन्नुभयो त्यसका बारेमा म सुन्न चाहन्छु भनेर यो पहिलो श्लोक भयो। एतद् वेदितुमिच्छामि तत्त्वं वेदविदां वर हरेरद्भुतवीर्यस्य कथा लोक सुमङ्गला। अनि वेदविदाम्बर, वेदलाई जान्नेवाला हे श्रेष्ठ मुनि, हे शुकदेवजी, म यो कुरा जान्न चाहन्छु, यो कुरालाई सुन्न चाहन्छु। कुन कुरालाई? भगवानको हरे अद्भुत वीर्यस्य, अद्भुत वीर्य पराक्रम भएका भगवानको यो कथाका बारेमा म जान्न चाहन्छु, म सुन्न चाहन्छु। यी कथाहरू कस्ता हुन् भने लोक सुमङ्गला, लोक सबैको संसारको सुसुन्दर तरिकाले मङ्गल गर्नेवाला, कल्याण गर्नेवाला यस तत्त्वलाई म सुन्न चाहन्छु। एतत् वेदितुम इच्छामि, म यो कुरालाई, एतत् भन्नाले एतद् भगवत तत्त्वं वेदितुम इच्छामि, ज्ञातुम इच्छामि, म जान्न चाहन्छु, यो कुरा म जान्न चाहन्छु। यस कुरालाई कसरी? यस कुरालाई तत्त्वं, तत्त्वका साथमा यो भगवत तत्त्वलाई म जान्न चाहन्छु। अब हजुर नै बताउन सक्नुहुन्छ, किनकि हजुर वेद विदाम्बर, वेदलाई जो ईश्वरीय ज्ञान हो, विदाम यसलाई जान्नेवालाहरू मध्ये वर हजुर त श्रेष्ठ हुनुहुन्छ। वेद विदाम्बर, वेदलाई जान्नेवाला ज्ञानी मुनिहरू मध्ये हजुर त वर हुनुहुन्छ। वर भनेको श्रेष्ठ। त अब हरेः अद्भुत वीर्यस्य, हरेः भगवान हरिका अद्भुत, एकदमै अद्भुत, आश्चर्यजनक, वीर्यस्य पराक्रमवाला, सामर्थ्यवाला जो कथाहरू छन्, जो जो कथाहरू भए या जो जो नारदजीले सुनाउनु भयो, जसका कारणले लोक सुमङ्गलाः, संसारमा कल्याण गर्नेवाला जो जो कुराहरू यस्मै यस्मै यथा प्राह, जस जसलाई जसरी भन्नुभयो, यो सबै यो तत्त्वको कुरालाई वेदितुम इच्छामि, यो कुरालाई म जान्न चाहन्छु। अब यहाँनिर ब्रह्माजीद्वारा प्रेरित भएका नारदजीले भगवानको तत्त्वलाई, भगवानका तत्त्वको कुरा रहेको, गूढ कुरा रहेको, जुन भगवानका विभिन्न लीलाहरूको, कथाहरूको जसरी जसरी वर्णन गर्नुभयो। अब यहाँनिर एक त यहाँनिर कस्तो शब्द दियो भने यसलाई हजुरले ध्यान दिनुभयो होला, अगुणस्य गुण आख्याने भन्नुभयो। यो देख्नुभयो हजुरले माथिल्लो पहिलो श्लोकमा अगुणको गुण भनेर है। अब हामीलाई हेर्दाखेरि त कसो लाग्ला है, यदि गहरिएर हेर्ने हो भने अगुणका गुणको वर्णन गर। जो गुण रहित छ त्यसैका गुणको वर्णनलाई विस्तार गर भनेर भनियो। त यहाँनिर यस कुरालाई कसरी नारदजीले वर्णन गर्नुभयो, के के कुरा भन्नुभयो, कस कसलाई भन्नुभयो, सबै मलाई बताइदिनु हो है। यहाँनिर यो बडा विचारणीय प्रश्न छ, बडा गहिरो यो कुरा छ। अगुणस्य गुणाख्याने एतत् सर्वं वेदितुम् इच्छामि, ज्ञातुम् इच्छामि। ल अगाडि बढौँ, तेस्रो श्लोकलाई पढौँ है। कथयस्व महाभाग यथाहमखिलात्मनि कृष्णे निवेश्य निःसङ्गं मनस्त्यक्षे कलेवरम्। यहाँनिर राजा परीक्षितले आफ्नो मनको कुरा भन्दै हुनुहुन्छ। म यहाँ किन आएँ, मेरो यहाँ आउनुको उद्देश्य के हो? यदि मृत्यु नै हुने थियो भने त म घरैमा पनि त महलैभित्र रहेर पनि आफ्नो शरीरको मैले त्याग गर्न सक्थेँ। सातै दिन यदि श्राप फलीभूत हुने हो, म मर्ने हुँ भनेपछि जहाँ पनि मरे भयो, यहीँ किन आउनु पर्यो? यही गङ्गाजीको किनारामा सबै घर परिवारबाट अलग भएर यहाँ हजुरहरूलाई खोज्दै, गुरुहरूलाई खोज्दै म यहाँ किन आएँ? यहाँ हेर्नुहोस् है, यहाँ भन्नुहुन्छ हे प्रभु, हजुरहरू त्यो कुराको वर्णन गर्नुहोस्, उनै परमात्माको वर्णन गर्नुहोस् कि जो भगवानले मेरो रक्षा गर्नुभएको थियो, जो जगतको आत्मा हुनुहुन्छ, उनै भगवान श्री कृष्णमा मैले आफ्नो मनलाई लगाउन सकौँ, मैले आफ्नो मनलाई आसक्ति रहित भएर लगाउन सकौँ। अनि सबभन्दा ठुलो कुरा, भगवान श्री कृष्णमा आफ्नो मनलाई लगाउँदै यो शरीरलाई म त्याग गर्न सकौँ। त्याग गर्ने बेलामा मेरो मन भगवानमा रहोस्। यस लीलाको, यस प्रकारको कथाको हजुरले वर्णन गरिदिनुहोस्। कथयस्व महाभाग, हे महाभाग, हे महाभाग, हे सुखदेवजी, हे गुरु, कथयस्व, यस्तो कुरालाई, यस्तो कथालाई, यस्तो उपदेशलाई भनिदिनुहोस्। यथा जुन उपदेशका कारणले अहम अखिल आत्मनि, अहम म अखिल आत्मनि, सबैका आत्मा रूपमा रहेका या सबै प्राणीहरूका आत्मस्वरूपले रहनु भएका यस प्रकारका कृष्णे भगवान श्री कृष्णमा निवेश्य म लगाउन सकूँ, मैले लगाएर निवेश्य भगवान श्री कृष्ण। कसरी, केलाई लगाएर? निसंगम, संग माने आसक्ति, निसंगमको अर्थ भयो आसक्तिले रहित भएर म मनः निवेश्य, यो मनलाई निवेश गरेर कहाँ? भगवान श्री कृष्णमा कुनै आसक्ति नराखेर त्यक्षे, त्यक्षे मैले यो शरीरलाई त्याग गर्न चाहन्छु, त्यक्षे म शरीर त्याग गर्न सकूँ, कलेवरम यो कलेवरलाई, यो शरीरलाई म आसक्ति रहित भएर भगवान श्री कृष्णमा मन लगाएर आफ्नो शरीरलाई त्याग गर्न सकूँ। यस प्रकारको कुरालाई हे महाभाग कथयस्व, हजुर यसको वर्णन गर्नुहोस्। शृण्वतः श्रद्धया नित्यं गृणतश्च स्वचेष्टितम् कालेन नातिदीर्घेण भगवान विशते हृदय। अब जसले भगवानका लीलाहरूलाई श्रद्धया, श्रद्धाका साथमा, मनमा श्रद्धा भएन भने के कथा सुन्नु, के स्वाध्याय गर्नु, के लीलाको गुणगान गर्नु, यो सबै बेकार हो। त जो श्रद्धाका साथमा नित्य सुन्दछन्, नित्य भन्दछन्, नित्य त्यसको महिमाको गुणगान गर्दछन्, अनि यस्ताका हृदयमा भगवान प्रकट हुनुमा धेरै समय लाग्दैन। यसलाई सुन्नुहोस् है फेरि दोबारा। यो श्लोकमा के भनिएको छ? हामी त भागवतका श्लोकहरूमा विश्वास गर्छौँ, भागवतका श्लोकहरूलाई मान्दछौँ, अक्षरशः यी सत्य हुन् भन्ने हामीले यही कुरा गर्दछौँ। यो श्लोकले के भन्छ? यो श्लोकले भन्छ भन्ने र सुन्नेवालाका हृदयमा भगवान तत्काल प्रकट हुनुहुन्छ, तत्काल, ज्यादा समय लाग्दैन। त यस प्रकारको भावलाई हेर्नुहोस् है। तर एउटा यहाँनिर शर्त छ। शर्त के छ? श्रद्धया। अब यहाँनिर हेर्नुहोस्, शृण्वतः श्रद्धया नित्यम, नित्यम श्रद्धया शृण्वतः, नित्य नै श्रद्धापूर्वक जसले शृण्वतः श्रवण गर्दछन्, श्रद्धया शृण्वतः श्रद्धापूर्वक जसले सुन्छ, गृणतश्च सुन्नेवालालाई मात्रै, यहाँ त गृणतश्च कीर्तिको गान गर्नेवाला, यसको पाठ गर्नेवाला, यसलाई सुनाइदिनेवाला। अर्को गृणतश्चको अर्थ जो कीर्तन गर्दछन् भगवानका नामका साथमा, उनीहरूलाई पनि यहाँ लिनुहोस्। तीनवटा कुरा यहाँ लिनुहोस्। उपदेश गर्नेवाला, प्रवचन गर्नेवाला, वक्ता, यसको गुणगान गर्नेवाला, अनि कीर्तिको गान गर्नेवाला, कीर्तन गर्नेवाला। उपदेश गर्नेवाला र कीर्तन गर्नेवाला यी एउटै हो, कीर्तिकै त गान गर्छन्। शृण्वतः श्रद्धया, जसले श्रद्धापूर्वक सुन्दछ, कब? नित्यम, नित्य नै, स्वचेष्टितम, स्वचेष्टितम यहाँनिर जो भगवानले जो जो चेष्टा गर्नुहुन्छ, भगवानको जो लीला रहन्छ, यस्ता लीलाहरूलाई जसले सुन्दछ, जसले भन्दछ, कालेन समयमा नै, कति समयमा? नाति दीर्घेण, ज्यादा समय लाग्दैन, न अतिदीर्घेण, ज्यादा लामो समय उहाँहरूलाई लाग्दैन, न अतिदीर्घेण, न नभनेको भए त अतिदीर्घेण हुन्थ्यो, धेरै समय चाहिन्छ है भन्ने चाहिँ हुन्थ्यो। त यहाँनिर भनियो न अतिदीर्घेण, ज्यादा समय लाग्दैन है, छोटो समयमा नै भगवान विशते हृदि, यस्ताका हृदयमा सुन्नेवाला, भन्नेवाला, कीर्तिगान गर्नेवालाका हृदय हृदयमा भगवान विशते, भगवान विशति। विशति हजुरले जान्नुभयो कि जान्नु भएन? विशतिमा प्र जोडिदिनुहोस् त, अब बुझ्नुहुन्छ। प्रविशति है, विशतिमा प्र जोड्नु भयो भने अर्थ आयो। विशति प्रविशति, प्रवेश गर्नुहुन्छ। छोटो समयमा नै भगवानको उदय हृदयमा हुन्छ। अनि कसरी? स्वयं प्रविशति, आफै आउनुहुन्छ।
स्वयमेव प्रविशति, आफै आउनुहुन्छ। यसमा हामीले अन्य प्रयास गरिराख्नु परेन। श्रद्धाले कथा गर्नुहोस्, श्रद्धाले कीर्तिको गान गर्नुहोस्, श्रद्धाले सुन्नुहोस्। श्रद्धाले सुनिरहनुभयो, कीर्तिको गान गरिरहनुभयो भने भगवानको प्रवेश स्वतः एव हजुरका हृदयमा, हाम्रा हृदयमा, मेरा हृदयमा, हजुर सबैका हृदयमा भगवानको प्रवेश हुन्छ। कसरी आउनुहुन्छ? प्रविष्ट कर्णरन्ध्रेण स्वानां भाव सरोरुहं धुनोति समलं कृष्णः सलिलस्य यथा सर। अरे हाम्रा मनमा त, हाम्रा हृदयमा त अनेक प्रकारका पाप भावनाहरू, दुष्ट भावनाहरू, अर्का कसैका प्रति रिस, कसैका प्रति राग, कहीँनिर लोभ, कहीँनिर क्रोध, कहीँनिर ईर्ष्या भरिएका छन्। प्रभु कसरी होला यो? तब यहाँनिर भागवतले भन्छ कि यहाँ भगवानले के गर्नुहुन्छ? भगवान स्वयं कानका छिद्रहरूका द्वारा आफ्ना भक्तहरूका यो हृदयमा गएर बस्नुहुन्छ। अनि कसरी? जसरी वर्षाकालपछि शरद ऋतु आएमा वर्षाकालमा हिलाम्य भएको यो बाटो, यो स्थान, अनि त्यसलाई शरद ऋतु आउन साथ त्यो हिलो आदि सबै सुकेर जान्छ, सबै त्यो धुन्लापन सब हटेर जान्छ, वातावरण सबै स्वच्छ भएर जान्छ। स्वत एव नै शरद ऋतु आयो भने वर्षाकालीन अवस्था समाप्त हुन्छ। त्यस्तै भगवानले स्वत एव कानका माध्यमले आएर हृदयमा बसेर भक्तहरूको मनमा रहेको मललाई स्वत एव नष्ट गरिदिनुहुन्छ। धुनोति समलं कृष्णः, कृष्णः समलं धुनोति। कहाँबाट प्रवेश गर्नुहुन्छ? प्रविष्ट कर्णरन्ध्रेण कृष्णः, भगवान श्री कृष्ण प्रविष्ट प्रवेश गर्नुहुन्छ कर्णरन्ध्रेण, कानका छिद्रका माध्यमबाट, कानका प्वालहरूका माध्यमबाट। कसको? स्वानाम, जो आफ्ना भक्तहरू छन्, जो कथा गर्नेवाला छन्, जो कथा सुन्नेवाला छन्, भाव सरोरुहम, यस्ता हृदय रूपी कमलमा भाव सरोरुहम, भाव सरोरुहम हृदय कमलम प्रविष्ट, त्यहाँ प्रवेश गर्नुहुन्छ। त्यहाँ प्रवेश गरेर सर्वमलम धुनोति, सबै मललाई धुनोति विधुनोति, नष्ट गरिदिनुहुन्छ। समलम, समलमको अर्थ हो मलिनता, जति पनि त्यसमा दुष्टता छ त्यसलाई नाश गरिदिनुहुन्छ। सलिलस्य यथा सर, सलिलस्य जसरी वर्षाकालीन अवस्थामा जो पानीको मलिलोपन, एकदम धुँधलापन, यो गन्दापन जो रहेको हुन्छ, यथा शरद, शरद ऋतु प्रकट भएपछि शरद ऋतुमा त्यो जलको मलिनतालाई जसरी स्वच्छ गरिदिन्छ, त्यस्तै भगवान स्वयं प्रवेश गरेर सर्वं पापं धुनोति, केही पनि बाँकी त्यहाँ रहँदैन। सर्वेषां सर्वं पापं निःशेषं हरति, निशेष रूपले कहीँ के बाँकी राख्नुहुन्न। आफ्ना भक्तहरूका हृदय कमलमा प्रवेश गरेर हृदयमा रहेका दोषलाई हटाइदिनुहुन्छ, हटाइदिनुहुन्छ। यसलाई विशेष रूपमा विचार गर्नुहोस्। अब कहीँनिर हामीले के देख्छौँ भनेपछि कहीँ एक घडामा एक बाल्टीमा जल छ, अनि त्यसमा निर्मलीकरण गर्नेवाला केही दबाई राखिदियो। दबाई राखिदिएपछि के हुन्छ, त्यहाँनिर केही औषधि हामीले राख्यौँ भने माथिको जल त सफा रहन्छ, गन्दा भाग जे पनि रह्यो त्यसमा रहेको केही विकारहरू त्यो तल गएर बस्छ। माथि माथिबाट पानी लिनुहोस् त एकदम शुद्ध रहन्छ। अनि त्यो घडालाई कहिले बाल्टीलाई कहिले आफ्नो त्यो ट्याङ्कीलाई हल्लाउनुहोस् त तल जमेको पनि माथि हल्लिएर आउँछ है। यसो होइन, भगवानले माथि माथि सफा गरिदिने, तल तल गन्दा बसालिदिने, यस्तो होइन। भगवान त सर्वेषां सर्वं पापं धुनोति, केही बाँकी राख्नुहुन्न, सबै पापलाई धोइदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ। अब कहीँ रहेन। जसरी देख्नुहुन्छ नि, अब पछि गएर नदीहरूको जल कति स्वच्छ देखिन्छ, तालाबको जल कति स्वच्छ देखिन्छ, शुद्ध देखिन्छ। त्यस्तै भगवानले पनि मनलाई शुद्ध गरिदिनुहुन्छ। धौतात्मा पुरुषः कृष्ण पादमूलं न मुञ्चते मुक्तौ सर्वपरिक्लेशः पान्तः स्वशरणं यथा। फेरि जसको हृदय, जसको अन्तःकरण शुद्ध भएर जान्छ, त्यसले त फेरि भगवानको चरण कमललाई कहिले पनि छोड्न चाहँदैन। त्यसले एक क्षणका लागि पनि त्याग गर्न चाहँदैन। जसरी बाटोमा यात्रामा हिँडिरहेको व्यक्ति अनेक प्रकारका दुखहरूलाई झेल्दै आफ्नो घरमा आइपुगेको छ भने अब दोबारा फेरि त्यो अहिले बाहिर जान चाहँदैन। धेरै दिनको यात्रा घुमेर अनेक प्रकारका शीत उष्ण, सर्दी गर्मी, कहीँ निद्रा हुनु कहीँ नहुनु, कहीँ शयनको स्थान मिल्नु नमिल्नु, धेरै दिनको यात्रापछि यदि हजुर घर पुग्नु भएको छ भने अहिले नै बाहिर घुम्न जाउँ हो भनेर कसैले भनेपछि घुम्न जानुहुन्छ भने अब म जाँदिनँ भाइ, अब म कहीँ जाँदिनँ, मलाई केही दिन यहीँ आराम गर्न दिनुहोस्, म अब घरमा बस्छु, धेरै घुमेर आएँ, धेरै गएँ। त्यस्तै बाटोको दुःखहरूबाट आक्रान्त भएर आफ्नो घरमा आएको मानिसले आफ्नो घरलाई त्याग गर्न चाहँदैन। अह, म दुई चार दिन त बडा आरामले बस्छु, म चाहिँ अब कहीँ पनि जाँदिनँ। यस्तो भाव राख्नेवाला जो स्थिति हुन्छ, त्यस्तै यो चारैतिरबाट प्रताडित भएको अब जब भगवानमा मन लाग्छ, भगवानको भक्तिमा आनन्द आउन थाल्छ, फेरि अब कहीँ जान खोज्दैन, कहीँ जान चाहँदैन, अब त म यहीँ रहन्छु, यसैमा रमिरहन्छु, यस प्रकारले चिन्तन गरिरहन्छ। धौतात्मा पुरुष, किनकि उसको आत्मा यहाँनिर अन्तःकरण धौत भइसकेको छ, धुलिसकेको छ, अब त कृतार्थ भइसकेको छ। पुरुष धौतात्मा, धौतात्मा निष्पाप रूप हो, निष्पाप रूप भइसकेको छ। अनि त्यहाँ कस्तो अगाडि हेर्नुहोस् त, मुक्त सर्व परिक्लेश, मुक्त मुक्त भइसकेका छन्, हटिसकेका छन्, सर्व परिक्लेश सबै रागद्वेषादि सब हटिसकेका छन्। यस प्रकारको अब कृष्ण पाद मूलम न मुञ्चति, भगवान श्री कृष्णको पाद मूललाई चरणलाई न मुञ्चति, त्यसले त्याग गर्न चाहँदैन। भगवानको चरण कमललाई न मुञ्चति, अब छोड्न चाहँदैन, किनकि अब उसले त सबै कुराहरूलाई सर्व परिक्लेश, सबै क्लेशबाट मुक्त भइसकेको छ। जब त्यो कहाँका, यो मार्गका, कुन मार्गका, जीवन मार्गका, यो जीवनमा हिँड्दा हिँड्दै यो सबै त्यो अनेक प्रकारका भोगेका सबै दुःखहरू त समाप्त भए। अब के कारणले? किनकि अन्तःकरणमा भगवान श्रीकृष्णको वास भइसकेको छ। पान्थः मार्गका, यो मार्ग भन्नाले जीवन मार्गका, स्वशरणम यथा, स्वशरणम आफ्नो शरणागत हुनेवाला स्थान, जसरी आफ्नो घरमा आएको व्यक्ति, स्वशरणम यहाँ घरका लागि भनिएको हो। आफ्नो घरमा आएको व्यक्ति बाहिर जान चाहँदैन, त्यस्तै भगवानका चरणमा चित्त लागेको भक्त अब दुनियाँमा ज्यादा घुम्न चाहँदैन। ती सबै कुराले गर्नु के छ र? कृतार्थ भइसकेको छ, किनकि धौतात्मा भइसकेको छ, अन्तःकरण शुद्ध भइसकेको छ, पापले रहित भइसकेको छ, राग द्वेष समस्त क्लेश, क्लेश भनेको दुःख, दुःखहरूको त्याग गरिदिइसकेको छ, त्याग भइसकेका छन्। अब राग द्वेष केही छैन, अब के चाहियो? राग द्वेष आदि यी क्लेश त हुन्, क्लेशाः यी क्लेश हुन् महाराज। यी क्लेशबाट, दुःखबाट रहित रहेको पुरुषले, जीवले, प्राणीले, मानिसले फेरि अब भगवानका चरण कमलको कुनै पनि अवस्थामा त्याग गर्न त्यसले चाहँदैन। 7 नम्बरको श्लोकमा जाउँ है हामी। यदधातु मतो ब्रह्मन् देहारम्भोस्य धातुभिः यदृच्छया हेतुना वा भवन्तो जानते यथा। जानते यथा। एकैछिन है। 7 नम्बरमा यो श्लोकमा हे भगवान भनेर भन्नुभएको छ। यो जीवको यो पञ्चभूतका साथमा कुनै सम्बन्ध छैन। जीव भन्नुहोस्, आत्मा भन्नुहोस्, आत्माको यो पञ्चभूतसँग सम्बन्ध छ? छैन। तर अब पञ्चभूतको पनि केही मतलब छैन हामी कसरी भनौँ भाइ? यो पञ्चैभूतले त क्षितिजल पावक गगन शरीरा पञ्चरचित ते अधम शरीरा, यो पाँचैबाट रचित हो यो, यसलाई केही होइन हामी कसरी भनौँ? आत्मासँग, जीवसँग, यो जो चेतन तत्त्व छ यसका साथमा यसको सम्बन्ध छैन, तर शरीर त छ। यो कसरी बन्छ? यो आफै हुन्छ? बिना कारण यस्तो हुन्छ या केही कारण हुन्छ? प्रभु मलाई त यो थाहा छैन, राम्ररी बताइदिनुहोस् न। यो हामीले देख्ने यो पञ्चभूतवाला यो शरीर, पाँच भौतिक शरीर, यसैका द्वारा यो आत्मालाई भन्दा ठाउँ चाहियो नि त कहीँ। आत्मा पनि आफै बोल्छ? आत्मा आफै बोल्दैन, सबै गरे पनि बोल्दैन, जे गरे पनि बोल्दैन, आफै बोल्दैन। आत्मालाई पनि त ठाउँ चाहियो नि त। यहाँनिर यो शरीर नभएको भए, आत्मा आत्मा बोलिरहेको भए भूत आयो भनेर भाग्दैन थिएन सबै। शरीर छैन, शरीरबाट देखिएन, अब आवाज मात्रै आइरहेको छ, सरसर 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 आवाज आइरहेको छ, मान्छेलाई लाग्ला भूत आयो, डरेर भाग्ला त्यो। यो शरीर त चाहियो महाराज। त यो फेरि आत्माको केही सम्बन्ध छैन भनेर हजुरहरूले भन्नुहुन्छ। अब सम्बन्ध छैन, यो कसरी यो भएको हो, यसलाई बताइदिनु हो। हे भगवान, यहाँ हेर्नुहोस् है, 7 नम्बरको हो नि श्लोक। हे ब्रह्मन, यदधातुमतो ब्रह्मन्, यद यो जो जीवात्मा छ यो कस्तो हो? अधातुमत, अधातुमत धातु भन्नाले यी पञ्चमहाभूत, अधातुमत तत्सम्बन्ध शून्य, त्यसको सम्बन्धले शून्य भएको अवस्थामा अस्य लौकिकस्य आत्मनो जीवस्य धातुभिर्देहारम्भ। यो त त्यो त ठिक छ, यो आत्मा धातुले रहित छ, पञ्चधातुले रहित छ, तर अस्य देहारम्भ धातुभि, अस्य भन्नाले यो यसको देहारम्भ, यो जो देहको आरम्भ छ, देह प्रारम्भ हुन्छ, यो त धातुका द्वारा नै हुन्छ, धातु भी धातुद्वारा हुन्छ, पञ्चमहाभूतका द्वारा हुन्छ। अब यो हुनेवाला कुरा यो सबै यदृच्छया, यदृच्छया आफै बिना कारण, हेतुना वा कुनै कारणले यो हुन्छ कि, यो शरीर कुनै कारणले बन्छ कि, भवन्तो जानते यथा। अब मलाई थाहा छ हजुरले यो कुरा म जान्दिनँ भन्न चाहिँ मिल्दैन है, यहाँनिर म जान्दिनँ भन्न मिल्दैन। भवन्तः यथा जानते, हजुर त यथा जानते, यथार्थ रूपमा हजुरलाई यो कुरा थाहा छ। अब हजुरलाई जब यो कुरा थाहा छ, यस कुरालाई मलाई राम्ररी भनिदिनुहोस्। अब यहाँनिर सुन्ने इच्छा ज्यादा भयो परीक्षितजी महाराजमा। के बढ्यो? श्रवण उत्सुकतालाई ज्यादा भएको यहाँनिर अभिव्यक्त गरेको छ। जहाँ जहाँ संदिग्ध भए, जहाँ जहाँ सन्देह भयो, सन्दिग्धान अर्थान पृच्छति। राजाले यो जो सन्देह भएका विषयमा राजा सोधिरहनु भएको छ। यो संसारी जीवको महाभूतका साथमा सम्बन्ध छैन, शरीर त महाभूतबाट बन्छ। यस्तो बिना कुनै कारणको हुन्छ वा कारणले हुन्छ। यो शरीरको निर्माण यहाँ कोही मानव देहमा, कोही पशुपक्षीमा कहीँ गयो, यसका पछाडि कारण छ कि छैन? यस कुरालाई भवन्तो जानते यथा, हजुर यहाँ दुई अर्थ लिनुहोस् ल। भवन्तो जानते यथाका पनि दुई अर्थ लिनुहोस्। के लिनुहोस्? भवन्ता हजुर चाहिँ यथा यथा जानते, यथार्थ रूपमा जान्नुहुन्छ। अझ अर्को भाव भन्नुहोस् अब, हजुर यथा जानते, हजुर जसरी जान्नुहुन्छ या जस्तो जान्नुहुन्छ त्यो मलाई बताइदिनुहोस्। तर अब शुकदेवजी महाराजलाई हजुरले जस्तो जान्नुहुन्छ त्यही हामीलाई बताइदिनुहोस् भन्नुभन्दा पनि राम्रो अर्थ के हुन्छ भने हजुर यथार्थ रूपमा जान्नुहुन्छ त्यस्तै हामीलाई बताइदिनुहोस् भन्नु चाहिँ ज्यादा उपयुक्त हुन्छ। अब हजुरलाई कुन ठिक लाग्छ त्यही भनिदिनुहोस्, के फरक पर्यो। जे जे कुरा भन्नुभएको छ त्यो त शुकदेवजीले अगाडि भन्नुभएकै छ। यसै कुरालाई यहाँ भनिएको छ। अब हामी अगाडि बढौँ 8 नम्बरको श्लोकमा। आसी आसी यदुदरात् पद्मं लोकसंस्थान लक्षणं यावानयं वै पुरुष इयत्तावयवैः पृथक् तावानसाविति प्रोक्तः संस्था वयव वानिव।
हजुरले बताउनु भयो कि भगवानका नाभि कमलबाट जो प्रकट भए ब्रह्माजी, जसबाट यो सबै लोकहरूको निर्माण भयो। अब लोकको निर्माण भयो कमलबाट उत्पन्न भएका ब्रह्माजीका द्वारा। वा कसैले यसो वर्णन गर्नुहुन्छ कि जो कमलको उत्पत्ति भयो भगवानका नाभि कमलमा, त्यसैमा सारा लोकहरू छ। अनि यो जीव आफ्ना सीमित अङ्गहरूका द्वारा जसरी रहेको छ, त्यस्तै हजुरले परमात्मालाई पनि सीमित अङ्गहरूले युक्त भएको जस्तो वर्णन गर्नु भएन र? यसको कुरा के होला? हजुरले भन्न खोजेको कुरा के होला? हजुरले बुझ्नु भएन मैले यहाँनिर यस श्लोकमा भनेको कुरालाई। हजुरले यस प्रकारले एउटा कुरा भन्नुभयो, भगवानका नाभिबाट कमलको उत्पत्ति भयो, त्यही नाभि आदिमा र अर्को अर्थमा भनौँ भगवानकै त्यस शरीरमा सारा संसार रहेको छ, सृष्टि रहेको छ। अब यस्तै त यही कुरा भयो। यहाँ पनि एउटा व्यक्तिका रूपमा हामीले लिन्छौँ। जीव जसरी एउटा शिरदेखि गोडासम्म खुट्टासम्म सीमित अवयवले युक्त हुन्छ, के यस्तै भगवान पनि हुनुहुन्छ? आफ्नै सीमित अवयवले युक्त हुनुहुन्छ? अब यदि भगवानको पनि एक रूप छ, अलिकति उहाँको रूप ठुलो होला, कहीँ यस्तो हो कि, कहीँ यस्तो पो बुझ्यो कि यो संसारले यो स्थितिमा यो साधारण जीवका बारेमा र भगवानको त्यो स्थितिका बारेमा यो अन्तर के छ? जीव र ईश्वरमा यहाँ अन्तर केही पनि भएन, दुवै एकै शरीरका रूपमा यहाँ देखिए। यसका बारेमा भेद के हो यो हजुरले बताइदिनु हो। यो सबै कुरा यहाँनिर सोध्नुभयो है त। यहाँनिर के भन्नुभयो? आसीत, आसीत यो भयो, आसीत यदुदरात पद्मम, यद उदरात पद्मम, यद उदरात भगवानको जो पेटका मध्यबाट नाभिबाट यद पद्मम आसीत, यो जो पद्म, यो कमल, यो जन्मियो, यो कस्तो? लोक संस्थान लक्षणम, लोक सारा संसारको संस्थान, यो सृष्टि गर्ने लक्षणवाला यो भयो। भगवानको पेटका मध्य अर्थात नाभिका स्थानबाट जो पद्म आसीत, जो कमल जन्मियो, त्यो कमल सम्पूर्ण सृष्टिको उत्पत्तिवाला भयो, जसबाट सम्पूर्ण लोकहरूको निर्माण भयो, वा भनौँ लोकहरूको सृष्टि गर्ने लक्षणवाला आधारवाला यो भयो। यस्तो हजुरले भन्नुभयो। यावान अयं वै पुरुषः, यावान जति पनि, यावान जति पनि, अयं पुरुषः यो जीव, अयं वै पुरुषः निश्चय पनि यो जीव, इयत्ता अवयवैः पृथक, इयत्ता अवयवैः यति नै भन्न मिल्नेवाला, यति नै अवयवैः अङ्गहरूका द्वारा, यति नै जति यो भन्नुभयो, यस प्रकारले यो जीव जुन प्रकारले यो यति अङ्गवाला छ, त्यस्तै त भगवानको कुरा पनि भयो। अनि यसमा यो अलग यो जीव पनि आफ्ना सीमित अङ्गहरूले युक्त भएको छ।
ईश्वरलाई पनि भन्नुभयो कि एउटा पेटका मध्यबाट कमल निस्केर त्यसैबाट फेरि लोकको निर्माण भयो। तावान असौ, तावान असौ, तावान इति, तावान भन्नाले त्यति मात्रै, तावानसौ इति प्रोक्तः, यस प्रकारले जो बताइएको छ। संस्थावयवानिव, संस्था अवयववान इव, अवयवहरूले युक्त भएको जस्तै यो जो भन्नुभयो, यानि कि जो जीवलाई, जीवको हामी देख्छौँ नि त यो शरीर जतिमा साधारण जीवको शरीर देखिन्छ, चरणदेखि शिरसम्म, यही त पातालदेखि सत्यलोकसम्म यो बताइयो। यस्तै विराट पुरुषको पनि वर्णन भयो, तावान असौ इति प्रोक्तः, ईश्वरलाई पनि यसै अनुसारले भन्नुभयो, संस्था अवयवान इति, यी सीमित अवयवले युक्त भएको यस प्रकारले यो अवस्थामा जीव र ईश्वरमा भेद के छ, यहाँनिर यही प्रश्न गरिएको हो। जस्तो एउटा जीव देखिन्छ, मानिस देखिन्छ, यस्तै रूपमा ईश्वरको पनि वर्णन गरिएको छ। अब यहाँनिर शुकदेवजीले पहिले के भन्नुभयो, जीवका समान ईश्वर पनि अङ्गहरूले युक्त छ, जीवका समान। अतः तस्य को विशेष। अब यसमा जीव र ईश्वरमा भेद के भयो, यो अभिप्राय यो राजा परीक्षितको प्रश्नमा थियो। यहाँनिर जो 1.5 श्लोक भनौँ न, एक श्लोक भन्दा पनि आधा बढी, यो 1.5 श्लोकमा जो सोध्नुभयो, जसबाट लोकहरूको रचना भयो, यो त्रिलोकीका रूपमा लिनुहुन्छ त्यो पनि ठिक, 14 लोकहरूका रूपमा लिनुहुन्छ त्यो पनि ठिक। त्यो यस प्रकारको यो लोकात्मक यो भगवानका नाभि सरोवरबाट यो कमल उत्पन्न भयो। जसरी संसारी जीव आफ्ना सीमित अङ्गले युक्त भएको छ, त्यस्तै ईश्वर पनि आफ्ना सीमित अङ्गहरूले युक्त हुनुहुन्छ। अब यहाँ ईश्वरका अङ्ग पनि मानिसका अङ्गका जस्तै यहाँ बुझिन्छ। त यहाँनिर यो यस्तो बुझिएकोमा हे गुरु, यो ईश्वरमा र यी साधारण मानिसमा अतः को विशेष, यसमा विशेष के छ, यसमा भिन्नता के छ, यसलाई हजुरले भनिदिनु हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।